साथीहरू, हिजो मैले रेडमीको K30 को बारेमा एउटा लिक्ड स्पेसिफिकेसन्सको भिडियो बनाएको थिएँ र त्यो भिडियो मैले बिहान रेकर्ड गरेर अबाउट 7 बजेतिर पोस्ट गरेँ बेलुका। र 7 बजे मैले पोस्ट गरेपछि त्यो भिडियो चाहिँ छोटो समयमा नै 40 भ्यू पुगिसकेको थियो, अबाउट आधा घन्टाभित्रै। र अहिलेसम्म त्यस्तो छोटो समयमा त्यति धेरै भ्यू अहिलेसम्म कुनै भिडियोमा पनि आएको थिएन। र मैले चाहिँ सोचेँ कि आज केही स्पेसल हुनेवाला छ भनेर, र स्पेसल भयो पनि। बिहान हेर्दाखेरि 96 सब्सक्राइबर थियो, कलेजबाट आएपछि 97 भयो। र त्यसपछि मैले भ्यू मात्रै हेरिरहेँ, सब्सक्राइबर हेरिनँ, सब्सक्राइबरतिर ध्यानै गएन। र एकैचोटि 99 पुग्दा देखेँ मैले, र 99 पुगेपछि एउटा स्क्रिनसट लिएँ र त्यसको अर्को 5 मिनटभित्र भ्यू चाहिँ 60 कटिसकेको थियो र सब्सक्राइबर चाहिँ थियो 100। र त्यसपछि आज बिहानसम्म 102 भयो सब्सक्राइबर। र यो भिडियो बनाउनको एउटा मुख्य कारण चाहिँ तपाईँहरूलाई धन्यवाद भन्नु हो। साथीहरू, तपाईँहरूलाई धन्यवाद, मलाई 100 सब्सक्राइबरसम्मको माइलस्टोनमा तपाईँले पुर्याइदिनु भयो। र यसको लागि चाहिँ मलाई लाग्थ्यो 100 त पहिल्यै पुरा हुन्थ्यो, तर विशेष कारणहरूले गर्दा यो एक वर्षपछि धकेलियो यो समय। म एक वर्षदेखि भिडियो बनाइरहेको थिएँ, रेगुलरली त होइन, तर फर्स्ट भिडियो चाहिँ मैले पोहोर सालको भाइटिकाको दिन दिउँसो टिका लगाइसकेपछि अपलोड गरेको हो। त्यसपछि चाहिँ थुप्रै अरू अरू खालका भिडियोहरू अपलोड गर्दै गएँ। त्यसपछि इरेगुलर चाहिँ धेरै नै भएको थियो, किनकि नेटको समस्या पनि थियो, यहाँ रेकर्डिङको समस्या पनि थियो। त्यसरी इरेगुलरिटिज धेरै भएको कारणले चाहिँ मलाई लाग्छ यो 100 सब्सक्राइबरको माइलस्टोन डिले भएको हो। तर रेगुलर भिडियो पोस्ट गरेपछि चाहिँ बढ्छ जस्तो लाग्छ मलाई, र बढे पनि राम्रै भयो होइन। 100 सब्सक्राइबर त धेरै जसोलाई लाग्छ कि यो एकदमै कम हो होइन, एकै दिनमा पुऱ्याउन सकिन्छ होइन, र मेहनत गरेर पुऱ्याउन सकिन्छ, तर मलाई चाहिँ टाइम लाग्यो होइन। तर अब चाहिँ अर्को 2020 सम्म चाहिँ मैले चाहिँ अब 1K subscriber, मतलब 1000 सब्सक्राइबरको एउटा माइलस्टोन राखेको छु। र साथीहरू, होप तपाईँहरूले पुरा गरिदिनुहुन्छ। मैले चाहिँ टेक भिडियोज बनाउँछु। तपाईँले मेरो भिडियो यो पहिलो भिडियो मेरो हेर्दै हुनुहुन्छ भने म चाहिँ नेपालीमा टेक भिडियो बनाउँछु। त्यो टेक भिडियो चाहिँ फुल्ली टेक्निकल मात्र नभए चाहिँ हजुरको मोबाइल फोनको बारेमा, केही ट्युटोरियल्सको बारेमा होइन, केही टपिक्सहरू हुन्छ जुन चाहिँ टेक्निकल टपिक्स, जुन चाहिँ तपाईँहरूलाई अलि नबुझ्ने हुनसक्छ, नयाँ हुनसक्छ, म चाहिँ त्यसलाई राम्रोसँग नेपालीमा सम्झाउँछु। र त्यसै गरी तपाईँले मेरो भिडियोबाट बेनिफिट लिन सक्नुहुन्छ। यो भिडियो मैले यस किन बनाएको भन्दा चाहिँ मैले पढाइभन्दा पनि मैले रिसर्च पनि गर्छु अलिअलि टेक्निकलको फिल्डमा, र टेक्निकलको फिल्डमा रिसर्च गर्दा गर्दै थुप्रै नयाँ कुरा पत्ता लगाउँछन्। अब त्यसलाई चाहिँ डायरीमा लेखेर राख्यौँ भने अब त डायरी हराउँछ, के गर्छ। अब मैले कम्प्युटरमा टाइप गरेर राख्थेँ पहिला पहिला, टाइप गरेर राख्दा मैले ब्लग सुरु गरेँ। तर अब चाहिँ एउटा भिडियो पनि बनाइदिउँ न, एउटा कम्युनिकेसन स्किल पनि बढ्छ भनेर चाहिँ मैले भिडियो बनाउन थालेँ। र त्यसपछि पनि इरेगुलर त भइराख्यो, त्यही पनि 100 सब्सक्राइबरसम्म पुर्याइदिनु भयो, धन्यवाद। तपाईँ यो भिडियो चाहिँ मेरो फर्स्ट हेर्नुभएको छ भने सब्सक्राइब गरेर चाहिँ बेल आइकन चाहिँ दबाइदिनु होला र मेरो ब्लग्सहरू पनि फलो गर्नु होला, किनकि त्यो ब्लग्समा पनि मेरो त्यत्तिकै फोकस छ। अहिले लेख्दै गर्छु आर्टिकलहरू पनि त्यहाँ टेक्निकल सम्बन्धी, टेक्नोलोजी सम्बन्धी अरू कुनै टपिकमा पनि, र भिडियो पनि बनाउँदै गर्छु। अहिले थुप्रै टपिकहरू छन्, 30-32 वटा टपिक मैले डायरीमा लेखेर राखेको छु। अब रेकर्डिङको टाइम मात्र पाएको छैन, कलेजको सेड्युल त्यत्तिकै बिहान अब 9 बजे गयो, बेलुका अब 7 बजे आइन्छ, 6 बजे आइन्छ। अब अँध्यारोमा रेकर्ड गर्नु भएन, स्टुडियो यस्तै छ। त्यही भएर प्लिज चाहिँ सपोर्ट चाहिँ गरिदिनु होला है। ल अन्त फेरि भन्न चाहन्छु कि धन्यवाद 100 सब्सक्राइबरको लागि। र 100 एउटा सानो नम्बर भए पनि यो सब्सक्राइबर पुग्न चाहिँ एउटा धेरै समय लाग्यो, र यो चाहिँ मेरो लागि चाहिँ एउटा 100 सब्सक्राइबर एउटा स्पेसल नम्बर हो। र होप गर्छु अब 1K, त्यसपछि 50K, त्यसपछि 100K सम्म पुग्न पाइयोस्। तर नेपालमा चाहिँ अब यो ग्रोथ चाहिँ स्लो नै हुन्छ। मैले 3-4 जनाले पनि मलाई भने होइन, तैँले चाहिँ के अरे हिन्दीमा च्यानल खोलेको भए तेरो अहिलेसम्म 1K 2K पुगिसक्थ्यो भनेर, होइन त्यो पनि होला। तर मलाई चाहिँ नेपालीमा गर्न मन लागेको थियो, त्यसैले मैले नेपालीमा गरेँ। त्यसैले प्लिज नेपाली युट्युबरलाई सपोर्ट गर्नुहोला। हस् त धन्यवाद, भेटौँला अर्को भिडियोमा। जय नेपाल। सब्सक्राइब चाहिँ गर्नु है र धन्यवाद।